त्यो चाहिँ के भयो भने त्यो पहिला चाहिँ इन्डियन सिए चक्रवर्ती भनेको आएको रहेछ। सिए चक्रवर्तीले चाहिँ उहाँ चाहिँ पहिला बेतरबदीमा आएको रहेछ। त्यहाँ एउटा सानो टुप्पो पायो, स्याम्पल पायो। खोज्दै जाँदाखेरि बेतरबदीबाट खोज्दै मेलुङ आइपुग्यो। मेलुङ आउँदाखेरि त्यही दोभानमा हेऱ्यो अनि यो गणेश हिमालबाट आएको पानीमा भेट्यो। अनि त्यसपछि त्यतिखेर पछाडिबाट बाटो थिएन। अनि कहाँ जाने भन्दा गतलङमा आएको रहेछ। गतलङ आएर अनि हाम्रो प्रथम पञ्च भन्थ्यो त्यतिखेर। प्रथम पञ्चले चाहिँ बुढासँग मित लगाएछ। बुढा मित लाएर बुढाले लु मलाई एउटा मान्छे चाहियो भनेछ। भनेपछि एउटा न्याङ्गु लामा भन्ने बुढालाई पठाइदिएछ त्यो सिए चक्रवर्तीसँग। त्यो उसलाई पठाएर उहाँ माथि खोज्दै जाँदाखेरि ठ्याक्कै पेउताङ भन्ने ठाउँमा पुगेको रहेछ। त्यहाँ पुग्दाखेरि पेउताङ पुग्यो। पेउताङबाट फेरि ल्हारी भन्ने डाँडा ठ्याक्कै एउटा छ त्यहाँ। त्यो ल्हारीमा पुग्दाखेरि उसले राम्रो त्यहाँ सबै भेट्यो। भेटेपछि ऊ पनि खुसी भयो। खुसी भएपछि उसले अब सबै प्रपोजलहरू बनाएर उहाँ इन्डियाको खानी विभागमा लगेछ। यानि इन्डियाको खानी विभागमा गएपछि उनीहरूले टेस्ट गरेपछि राम्रो निस्क्यो। निस्केपछि यिनीहरूले लगानी गर्यो। लगानी गरेपछि गर्दै जाँदा पछि के भयो भने हाम्रो नेपालीहरूले चाहिँ अब हामी नै गर्छौँ हाम्रो देशमा भएको चिज भनेर गर्नुभएको रहेछ। गरेपछि के भयो भने फेरि पछि अब गर्दै जाँदा मिसिन चाहिने रहेछ। त्यसलाई मिसिन अब तपाईँको इन्डिया हुँदै ल्याउनु पर्ने। इन्डियाको कम्पनीलाई खेदिएपछि त इन्डियाले अब स्वीकृति दिएन त्यो मिसिन ल्याउनलाई। अनि पैसा पनि धेरै लाग्यो, हब्बे चलाइसक्थ्यो। अब नेपाली गऱ्यो, सामान सामग्री छैन।